संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुराको जिकिर गर्नुभएको छ। उहाँले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको र आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिट्टै नै लयमा फर्कने दावी गर्नुभएको छ। सुब्बाले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको जिकिर गर्नुभएको छ। उहाँले IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको बताउनु भएको छ। मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले राखेको उल्लेख गर्नुभएको छ। अध्यादेशले यसको प्रबन्ध गरिएको र IT क्षेत्रको विकासमा महत्वपूर्ण योगदान हुने विश्वास रहेको बताउनु भएको छ। यस महिनाभित्र याईको पोलिसी समेत बनाइसक्ने कुराको जानकारी उहाँले दिनुभएको छ।